हेलो नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर खुसीको क्षणमा छौँ, खुसीको मोमेन्टमा छौँ। हामी लक्ष्मीको घर निकै बनिसकेको छ, कस्तो बन्दैछ कहाँ के हो भनेर तपाईँलाई थाहा थियो, तर हामीले जग उठाएर पनि हामीले यहाँसम्म बनाएका छौँ। लक्ष्मी, दर्शकवृन्दहरूले एकचोटि भन्नुहोस् के भन्न चाहनुहुन्छ?
नमस्ते, म लक्ष्मी परियार। अब के भन्नु र, अब घर बनाउनलाई पैसा पुगिरहेको छैन। अलिअलि सहयोग गरिदिए त मेरो टाउको लुकाउने ठाउँ बन्थ्यो कि भन्ने आशा राखिरहेको छु।
आशा पहिला टाउको लुकाउने टाउको लुकाउने भनेर कुरा गरिरहेको थियो नि त लक्ष्मीले, होइन?
हजुर,
अहिले यहाँसम्म भएको छ, कतिको खुसी लागिरहेछ लक्ष्मी, भनिदिउँ आज।
खुसी त अलिअलि दुखी नै छु नि दाइ। अब घर आधी कचल्टो भयो भने कहाँ गएर बस्नु होला जस्तो लाग्छ।
ल
रातभरि मनमा कुरा खेल्छ, निन्द्रा लाग्दैन।
कुरा खेल्छ, जे जस्तो भए पनि रवि किरण दाई र देवेन्द्र दाईले बनाइदिनुहुन्छ होला भन्ने चाहिँ
हजुर, साथ सपोर्ट दाइहरूको पाइरहेछु, खुसी लागिरहेछ। अनि सहयोग गर्ने दाजुभाइ दिदीबहिनीको पनि आशा लागिरहेछ।
आशा लागिरहेको छ।
हजुर, सहयोग गरिदिनु होला।
घर अहिले घर बनिँदैछ, हामी घर बनाउँदैछौँ, होइन?
हजुर,
लक्ष्मीको चाहिँ धेरैभन्दा धेरै यो दुःख देखेर एउटा र
एउटा खुट्टा
चाहिँ राम्रोसँग के हो चल्दैन है,
हजुर चल्दैन। राम्रोसँगले के भन्नु दाइ, यो हातले त केही कामै गर्दैन।
चल्दै चल्दैन।
हजुर, चल्दै चल्दैन।
ए है, सुन्नु न लक्ष्मी,
हजुर हजुर
एउटा चाहिँ नि
हजुर
तपाईँलाई सम्झेर युकेको कार्लाइल भन्ने ठाउँबाट चाहिँ एकजना समाजसेवी दिदी सरस्वती लिम्बू, धरान 15 बान्जोगरा, हाल युके कार्लाइलमा हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
सारा लिम्बू भनेर पनि उहाँले अलिक धेरै समाजमा चिनिनुहुन्छ।
हजुर
उहाँहरू चाहिँ त्यहाँ युकेमा चाहिँ देउसी खेलेर क्या लक्ष्मीले पनि 10,000 रुपियाँ पठाउनु भएको छ।
हजुर।
हाँस्दै हुनुहुन्छ,
ल,
भनिदिनुहोस् लक्ष्मीले
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
है। उहाँसँगै उहाँको टिमहरूलाई को को हुनुहुन्छ त एकचोटि पढौँ है त।
हजुर हजुर
म उहाँको नाम पढ्न गइरहेको छु। उहाँहरूले देउसी खेलेर चाहिँ नेपालमा पैसा पठाउनु भएको छ। सायद त्यो पैसाले उहाँहरू इन्जोय गर्दा पनि हुन्थ्यो होला, तर गरिब दुखीहरूको लागि, भोको पेटको लागि अलिकति भए पनि सहयोग मिलोस् भनेर पठाउनु भएको छ। लक्ष्मी खुसी होइन?
हजुर
एकचोटि नाम अलि म पढ्न चाहन्छु है लक्ष्मी, सुन। शिवहरि पाठक 25 रुपियाँ, होइन, 25 पाउन्ड।
हजुर
तारा बर्तौला 31 पाउन्ड। नवराज राई 21 पाउन्ड। शोभा पुन 20 पाउन्ड। भीम देवान तथा तोनारायण लिम्बू 100 पाउन्ड। नरेन्द्र याक्खा परिवार 91.86 पाउन्ड। मिस मिरा पुन 45 पाउन्ड। सिया राई 35 पाउन्ड। दुर्गाजङ राणा 60 पाउन्ड। दर्शन राई 50 पाउन्ड। रत्न राई 21 पाउन्ड। सिर्जना उप्रेती 15 पाउन्ड। सारा लिम्बू 40 पाउन्ड। भीम मगर 25 पाउन्ड। टोमाया आले 25 पाउन्ड। प्रेरणा लामा मगर 22 पाउन्ड। ईश्वर चौधरी अर्कले लज 41.50 पाउन्ड। नारायण पाखरिन हुनुहुन्छ, उहाँले पनि पठाउनु भएको छ 60 पाउन्ड। तुलसी पुन 65 पाउन्ड। दिलमाया याखा लिम्बू 25 पाउन्ड। आगेन लिम्बू 30 पाउन्ड। नेत्र लिम्बू 30 पाउन्ड। रूपा लिम्बू 30 पाउन्ड। युकेको पैसा रहेछ।
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै गरिब दुखीहरूको लागि सेवामा समर्पित पनि फेरि फेरि हुनु होला, होइन?
हजुर हजुर
त्यस्तै गरी अरूले पनि पठाउनु भएको छ क्या, होइन? सङ्कलित रकमहरू देउसी खेलेर क्या सङ्कलित रकमहरू आफ्नो भागमा परेको रकमहरू पनि इच्छाले डोनेसन गर्नुभएको रहेछ क्या उहाँहरूले।
हजुर हजुर
उहाँहरू फेरि हुनुहुन्छ Sabita Chaudhary 80 pound, doctor Niruta Gurung 20 pound, Tara Bartaula 55 pound, त्यो चाहिँ फेरि पनि उहाँले चाहिँ देउसी खेलेको फेरि पनि अर्को क्या, यो माथिको त छँदै नै छ, फेरि पनि पठाउनु भएको छ।
हजुर
अनिता मगर 28 पाउन्ड, टोमाया आले 25 पाउन्ड, प्रेरणा लामा 15 पाउन्ड, रत्न राई 24 पाउन्ड, कमला आले 51 पाउन्ड, दिलमाया याखालिम्बू 20 पाउन्ड, सरस्वती लिम्बू 113 पाउन्ड, गोमा राई 25 पाउन्ड, शोभा पुन 20 पाउन्ड, रूपा लिम्बू 30 पाउन्ड, तोरमाया लिम्बू, तोयाराम लिम्बू 25 पाउन्ड, चन्द्र दलामी 25 पाउन्ड, मिना सोमिया मगर 30 पाउन्ड, धन तामाङ 30 पाउन्ड, शर्मिला गुरुङ 45 पाउन्ड, सिर्जना उप्रेती 15 पाउन्ड, रबिन मनिका राई 25 पाउन्ड, सार्की तामाङ 20 पाउन्ड, हस्तमाया लिम्बू 50 पाउन्ड। हजुरहरू धेरैभन्दा धेरै धन्यवाद छ। र अझै यति चाहिँ हजुरलाई मात्र होइन, धेरै नेपालीहरूले पठाउनु भएको छ है लक्ष्मी।
हजुर
अझै युकेकै गोराहरू हुनुहुन्छ नि, त्यहीँको गोराहरूले पनि पठाउनु भएको छ क्या।
हजुर हजुर हजुर।
Very very thankful. त्यहाँ चाहिँ Nazir 10 pound, Marina 10 pound, Sali 5 pound, Liga 10 pound, Justin 10 pound, Alda 10 pound, Daiba 10 pound, Christina manager 40 pound, Anna Mama 20 pound. अनि एकजनाले चाहिँ नाम नखोल्नु भन्नुभएको छ क्या। के भनौँ, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धेरै।
युके कार्लाइलमा बस्नुहुने तमाम सहयोगी मनकारी व्यक्तित्वहरूलाई म तेह्रथुम न्युज एचडीका सञ्चालक रवि किरणको लिम्बूबाट पनि तपाईँले धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। यतिमा चाहिँ उहाँहरूले विभाजन गरेको क्या लक्ष्मी फेरि, जस्तो मेयर हर्क साम्पाङलाई 50,000 रुपियाँ पठाउनु भएको थियो, त्यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि मैले त्यो रकम दिइसकेको छु।
ए हजुर
र खाजा खाने भनेर चाहिँ जुन हर्क साम्पाङमा खाजा खाने भनेर छुट्याएको थियो 10,000, त्यो खाजा खाने चाहिँ लक्ष्मीलाई भनेर यता फेरि पठाउनु भएको क्या, लक्ष्मीको अवस्था देखेर।
हजुर। ए हजुर हजुर
अब खाजा खाने त उहाँहरूसँग छँदै नै छ, तर लक्ष्मीको यो हालत देखेर चाहिँ त्यो खाजा खाने पैसा चाहिँ यता
हजुर। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँहरूले पनि धेरै धेरै धन्यवाद। अनि आशिका तामाङलाई रु 40,000 भन्नुभएको छ। आशिका तामाङले 40,000 मैले हस्तान्तरण गरिसकेको छु, हजुरहरूले देखिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अनि वृद्धाश्रममा 29,000 भन्नुभएको छ, यो 29,000 पनि मैले लगिदिइसकेको छु, हजुरहरूले देखिसक्नु भएको छ। र अन्तमा पत्रकार भाइहरूलाई पनि 10,000 है पेट्रोल खर्च खाजा खर्च भन्नुभएको छ। धन्यवाद, मैले त्यो लिइसकेको छु। धेरैभन्दा धेरै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लक्ष्मी, अनि यस्तो घर बन्दैछ, अब भित्रभित्रै टोइलेटहरू जाने के छ, कस्तो लागिरहेछ आफ्नो मनमा ठ्याक्कै भनिदिनु त लु।
हजुर, धेरै खुसी लागिरहेछ। योभन्दा खुसी अझै घर बनाएर सरिसकेपछि म एकदम खुसी।
खुसी, ए अझै खुसी।
हजुर।
यो 10,000 चाहिँ साँच्चै मैले त गोजीमा बोके बोकेकै भएछु। यो 10,000 चाहिँ ल है, ल 10,000 चाहिँ के हो हात खोइ,
हुन्छ। हातै त छैन।
ल दुईवटा हात थाप्दै हुन्छ। ल यो 10,000 चाहिँ मैले लक्ष्मीलाई दिइसकेको छु।
हुन्छ।
र अब लक्ष्मीको घर चाहिँ कस्तो बन्दैछ त हेरौँ, एकचोटि लक्ष्मीको घर भिजिट गरौँ। र यो लक्ष्मीलाई जग्गा दान गर्नुहुने जग्गादाताहरू पनि आउनु भएको छ, उहाँहरूको पनि कुरा सुनौँ। एकचोटि लक्ष्मी तिमी नै हिँड त ल घर हेरौँ त। गाइसहरू लक्ष्मीको घर कस्तो बन्दैछ त हेरौँ। लक्ष्मी उताबाट हो, लु खो लक्ष्मीले भनिदिनु पर्यो लु के के हो।
हजुर।
यता सोनिया दिदीलाई सेवा खोइ जग्गादातालाई बा नमस्ते हौ।
नमस्ते दिदी।
जग्गादाता पनि हुनुहुन्छ यहाँ आज, चिटिक्कै न चिटिक्कै, राम्री न राम्री, हुन त सधैँ राम्री हो, तर आज अलिक छुट्टै खालको राम्री देखिनु भएको छ।
हस् त, धन्यवाद।
भन्नुहोस् लक्ष्मीको बारेमा के बोलिदिनुहुन्छ कि, लक्ष्मीको बारेमा के बोलिदिनुहुन्छ कि? घर निर्माणमा छौँ, हजुरको जग्गा वरपर प्लटिङ छ, यो प्लटिङमा कति बेच्नुभयो होइन? अनि लक्ष्मीको जग्गा लक्ष्मीको घरको बारेमा के बोलिदिनुहुन्छ होइन, भनिदिनुहोस् ल आज।
के भन्नु
के भन्नु, ल हाँस्नुहुन्छ, के सम्झेर दिनुभयो लु भन्नुहोस् त जग्गा चाहिँ
आया, के सम्झेर दिनु त अब एउटा अब माया लागेर राम्रो अब होइन, यस्तो फेरि असहाय अपाङ्ग छ, अनि त्यही भएर मैले चाहिँ दिएको हुँ।
है हस्तान्तरण गर्नुभएको छ।
सहयोग गरेको, एउटा गरी खाने सक्ने क्षमता छैन नि त, त्यही भएर चाहिँ दिएको फरक।
अनि छैन फरक क्षमता, स्वास्थ्यका अलिकति अशक्त हुनुहुन्छ।
त्यही भएर अशक्त भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ जग्गा दिएको।
लक्ष्मिको घर यहाँसम्म बनिसकेको छ। सुन्नुहोस् न, यहाँ यो प्लटिङमा चाहिँ हजुरले कति बेच्नुभयो लु भन्नुहोस्, के के सुविधा छ? अलिकति जग्गाको पनि विज्ञापन गरौँ।
सुविधा धेरै छ, चलेको रेटभन्दा अझै दाम मिलाएर दिने, अनि टाढोबाट आउनेलाई विशेष छुट झन्
के के छ? अझै
अझै विशेष छुट होइन।
छुट छ, किस्तामा पनि मिल्छ?
हजुर, 6 महिनासम्म हाम्रो सरल किस्ताबन्दी पनि छ, 6देखि 7 महिनासम्म हाम्रो किस्ताबन्दी छ। त्यसमा 70-80% जति डाउन पेमेन्ट गर्नुभयो भने पनि मन्थली किस्ता जग्गा पास गरेर दिने, अरू किस्ताबन्दी लगाइदिने।
लगाइदिने। जस्तो भोजपुर, उता खोटाङ, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, तेह्रथुमबाट आउनेहरूको लागि पनि विशेष विशेष छुट।
हजुर हजुर, झन् विशेष छुट उहाँहरूलाई त राखेर सबै बन्दोबस्त खानु बस्नु दिएर अनि जग्गा किनाएर अनि यो ठाउँमा जग्गा देखाएर हेराएर चित्त बुझाइ नै किनाउने।
ए टक्क यो ठाउँमा यो। अनि यहाँ माथि मेन यो महेन्द्र राजमार्ग बाटो कति किलोमिटर तल हो?
हजुर, ठ्याक्क महेन्द्र राजमार्गबाट फेरि चाहिँ समथिङ 1.5 किलोमिटर छ।
1.5 किलोमिटर चाहिँ त्यहाँ गाडी कराएको यहाँ सुनिन्छ।
हजुर, सुनिन्छ मजाले।
ए भनेपछि त सस्तै होला सायद। यहाँ चाहिँ के छ, कति हजार धुरदेखि माथि छ? अलिअलि खोल्नु बोल्नु मिल्छ?
यहाँ 65,000 धोरदेखिको माथि छ, त्यसमा पनि हजुरहरूलाई चाहिँ विशेष छुट।
ए अझै यसमा पनि, यसमा पनि मिल्न सकिन्छ गाइसहरू।
हजुर, मिल्न सकिन्छ।
जग्गा एकदमै बस्ती भएको छ, तपाईँले देखिसक्नु भएको छ। यता वारपार बस्ती छ, यता यो रोड छ, यो दुईपट्टि नै रोड रहेछ नि त फेरि।
हजुर, दुईपट्टि नै रोड छ, यतापट्टि एउटा सरकारी एक कट्ठा 10 धुर दिन मिल्छ, 15 धुर पनि छ, 10 धुरदेखि 15 धुर अनि एक कट्ठा छ।
ए एक एक कट्ठाको हिसाबले हो? ए मिल्छ। ए ल तपाईँको परिचय भन्नुहोस् न।
मेरो नाम चाहिँ सोनिया लिम्बू, हाल शिव 87 7 मिलनचोकमा बसोबास छ मेरो चाहिँ।
सोनिया लिम्बू। ए
अब यो चाहिँ अहिले शिव 87 नगरपालिका 8 झापामा चाहिँ छ।
झापामा छ। Thank you, अहिले फेरि कुराकानी गर्छौँ, धन्यवाद।
हस् त, धन्यवाद।
ल लक्ष्मी भिजिट गराइदेऊ मलाई, ल कहाँ कहाँ के के बन्दैछ लु हेरौँ त।
हजुर,
यो चाहिँ के हो लक्ष्मी भन, यो के हो?
यो किचन।
यो किचन?
हजुर, यो किचन उतो भाइ भयो।
हिँड हिँड त्यतै हिँड। यो किचन, ल लक्ष्मीको यो किचन यति पुग्नु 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 लागिसकेको छ। यहाँबाट टक्क छिर्ने हो घर।
यो बाथरुम।
ए यो टोयलेट बाथरुम, ए यो टोयलेट बाथरुम बन्दैछ।
हजुर,
ल होइन, यहाँ पनि ढोका रहेछ, यो ढोका छ। लक्ष्मीले
अनि यो एउटा कोठा,
यो एउटा कोठा,
अनि पर छ एउटा।
यहाँ पनि ढोका, यता पनि ढोका।
यत्तेरिको खुट्टै
बिस्तारो उचाल।
उचाल्नु नसक्ने। अब यहाँ
के तानेर तपाईँले सिर्केर आउनुभयो कि तान्नुभयो? ठोक्यो?
छुनु त भएको छैन दिदीले त, छुनु त भएको छैन
म यहाँदेखि आउँदा थिएँ, यताबाट तान्नुभयो।
नहुने कुरा, नहुने कुरा।
यो यता एउटा कोठा होइन लक्ष्मी?
हजुर, अनि यो अर्को कोठा।
लक्ष्मीलाई भिडियो खिच्ने क्रममा म लडेँ यार। ल है यो एउटा कोठा है,
अलि मात्रै होला
लडेँ। लक्ष्मी म लड्दा तिमी हाँस्ने हो, उठाउनु पर्दैन? बा ल ल गाइसहरू, पहिला हामी यहाँबाट उठाएको, यहाँ यता गहिरो रहेछ, यहाँदेखि यहाँसम्म उठाउनु पर्दो रहेछ, पछि पानीले कतै केही प्रब्लम हुन्छ कि भनेर।
रमाइलो। कति ट्र्याक्टर लाग्यो दाजु यहाँ?
तर जस घर निकै निर्माण भइसकेको छ, हामीले देखिरहेका छौँ दर्शकवृन्द।
कति ट्र्याक्टर लाग्यो?
ल हेरौँ है, बा ल टक्क लक्ष्मी पनि खुसी छिन् यतिखेर। ल धारा त्यहाँ छ, हामीले मोटर पनि किनिदिएर जोडिसकेको छौँ।
कल चाहिँ पेल्न सक्छु कि सक्दिनँ?
अनि उता जोड्नु नि त लक्ष्मी, मोटर जोड्ने नि त।
होइन, कुनै कुनै बेला त हातैले चलाउनु पर्छ।